माननीय सभामुख महोदय, आज हामी कर्णाली प्रदेशको दशौं अधिवेशनको सुरुवातमा छौँ। मलाई लाग्दछ यो दशौं अधिवेशन बजेट अधिवेशन पनि हो। यो अधिवेशनको सफलताको लागि नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई जहाँसम्म लाग्छ यो बजेट अधिवेशन र कर्णाली प्रदेश सभाको करिब करिब यो अन्तिम अधिवेशन पनि हो जस्तो मलाई लाग्दछ। अब 5-7 महिनापछि नयाँ निर्वाचित सदस्यहरू र सरकार बन्ला। यसको साथसाथै म देशभरिमा अहिले स्थानीय निकायको निर्वाचन सम्पन्न भयो, त्यसमा निर्वाचित हुनुभएका प्रतिनिधिज्यूहरूलाई मेरो दलको तर्फबाट उहाँहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अहिले स्थानीय निर्वाचन भर्खरै सम्पन्न गरेर आएका छौँ। प्रत्येक स्थानीय निकायमा नयाँ निर्वाचित प्रतिनिधिहरू आउनुभएको छ र हामीले एउटा नयाँ सुरुवात, योभन्दा 5 वर्ष पहिला कर्णाली प्रदेशमा हामी स्थानीय निकाय र प्रदेश सभामा अगाडि कसरी बढेका थियौँ, करिब करिब हाम्रो कार्यकालको हामी अन्तमा आएका छौँ। यो पनि एउटा समीक्षाको विषय हुन्छ। विगतमा हामीले के कति कामहरू जनभावना अनुसार हामीले काम गऱ्यौँ र एउटा त्यसले पार्ने कर्णाली प्रदेशका जनतालाई कति प्रभाव पार्यो र हामीले गर्न खोज्दा खोज्दा कति कुराहरू हुन सकेनन्, यो पनि समीक्षा हुन मलाई जरुरी छ। कहीँ हाम्रा कमजोरी भएको भए त्यसलाई सुधारेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले कर्णाली प्रदेशमा सुरुमा सरकार बन्दा नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो, तर पनि कर्णाली प्रदेशमा हामीले एउटा सहमतिको आधारमा अन्य प्रदेशलाई पनि एउटा नमुना हुने किसिमले प्रदेश राजधानीको नामाकरण हामीले सहमतिमा सम्पन्न गऱ्यौँ। त्यो एउटा महत्त्वपूर्ण निर्णय थियो। कतिपय प्रदेशले अन्तिमसम्म पनि आएर गर्न सक्नु भएन। र प्रतिपक्ष र सत्तापक्षले जहिले पनि हामीले प्रतिपक्ष भनेको गरिबी, बेरोजगारी, अशिक्षा र हाम्रो समस्याहरू हुन् भन्यौँ र असहमतिको बिचमा पनि सहमति खोज्दै हामी अगाडि बढ्यौँ। त्यतिखेर नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो र कर्णाली प्रदेशको समृद्धि र विकासको लागि हामीले पक्ष र प्रतिपक्ष, सत्तापक्ष र प्रतिपक्षको इगो नराखेर कर्णाली प्रदेशका जनताका हितमा, कर्णाली प्रदेशको विकासका हितमा हामी एक भएर गएको तपाईँ हामीलाई विदितै छ। र कर्णाली प्रदेशलाई अन्य अरूले हेर्दा पनि एउटा नमुनाको रूपमा कर्णाली प्रदेश असहमतिका बिचमा पनि सहमति खोज्दै अगाडि बढेको पनि उदाहरणहरू छन्। तर अहिले करिब करिब हामीसँग 6 महिना चान्चुन यो प्रदेश सभा को समय छ। अब अर्को निर्वाचन होला, तर अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा 3 दलीय सरकार बनेको छ। हामीले धेरै अपेक्षा गर्न ठाउँ छैन, तर पनि विगतमा विकास निर्माण यो बजेट अधिवेशन पनि भएको हुनाले म अलिकता यहाँ प्रवेश गर्न चाहन्छु। विगतमा हामीले बजेट निर्माण गर्दा हामी कहाँ कहाँ सफल भयौँ या हामीले चाहेको कहाँ कहाँ कार्यान्वयन भयो या कहाँ कहाँ भएन हामीले चाहँदा पनि, र त्यसलाई पनि हामीले समीक्षाको रूपमा लिएर अब के के सुधार गर्नुपर्ने हो। छोटो समयमा यो अहिलेको गठबन्धन सरकार, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ, मलाई लाग्छ सरकार पक्कै पनि गम्भीर हुनुपर्छ यो विषयमा। र यो बजेटमा कमै समय भए पनि हामीले केही सुधार गरेर र विगतमा हामीले बजेट ल्यायौँ, कार्यान्वयन पक्ष होस्, पुँजीगत खर्चका कुराहरू छन् र प्रभावकारी ढङ्गले कतिपय ठाउँमा भयो, हुँदै नभएको होइन भयो, तर पनि सबै अपेक्षा अनुसार हुन सक्दैन। तर त्यहाँसम्म पुग्नलाई पनि प्रतिपक्ष र सत्तापक्षको एउटा छलफल, सहकार्य, समन्वयकै अगाडि हामी बढेर यो स्थिति आएको हो। त्यसैले अब पनि बजेट निर्माण गर्दा मलाई लाग्छ विगतका बजेटमा हामीलाई कार्यान्वयन गर्न कहाँ कहाँ असहज भयो र कता कता हामीले त्यो विनियोजन गर्दा हामीले राम्रो गऱ्यौँ कि या नराम्रो गऱ्यौँ, त्यो जनपक्षीय भयो कि भएन, त्यसले पार्ने प्रभाव के भयो, यसलाई पनि हामीले एउटा मध्यनजर राखेर अब आउने बजेटमा म माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। प्रतिपक्षको आदरणीय नेताले त अहिले बोलिसक्नुभयो, प्रमुख प्रतिपक्ष दलको नेताले हामी सहकार्य, सहमति, सरसल्लाहबाट अगाडि बढ्न तयार छौँ र हिजोको दिनमा पनि भूमिका त्यो थियो।
र मलाई जहाँसम्म लाग्छ सरकार पनि यसमा गम्भीर छ। सरकारले पनि प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्ष दललाई पनि एउटा विश्वासमा लिएर अब आउने बजेट छलफलका आधारमा, हामीसँग समय 6 महिना छ, अब यसको कार्यकाल भनौँ 6-7 महिना छ, सरकार बनेको 7-8 महिना पनि भएको छैन, अनि सरकारलाई एउटा चुनौती छ आफ्नो ठाउँमा। तर पनि हामीले अझ पनि बसेर सरसल्लाहको आधारमा अब आउने बजेट प्रभावकारी, जनमुखी र कार्यान्वयनमुखी कसरी गर्न सक्छौँ? या त हामीले यो प्रदेश योजना आयोग बन्यौँ, कुनै विज्ञ टोलीहरू हामीले गठन गरेर हुन्छ कि, या सबै दलहरू बसेर एउटा छलफल गरेर हामीले भोलि आउने सरकार र भोलि आउने प्रदेश सभाका सदस्यज्यूहरूलाई एउटा मार्ग निर्देशन हुने किसिमले सरकार जाँदै गर्दा महत्त्वपूर्ण योजनाहरूलाई एउटा फोकस गरेर गयो, यसलाई नै टेकेर जानुपर्छ ताकि भोलि यो कार्यान्वयन हुँदा प्रभावकारी हुन्छ र कर्णालीको समृद्ध विकासमा यो एउटा ठुलो टेवा बन्छ भन्ने किसिमले हामीले त्यो अब आउने बजेट निर्माण गर्नुपर्छ जस्तो लाग्छ। मैले पुनः पनि भने, यसमा सरकार पक्कै पनि गम्भीर छ। सरकारले धेरै यो विगतमा हामी कहाँ कहाँ चुक्यौँ त्यो सरकारले अध्ययन र त्यसको अनुसन्धान पनि भएको होला र कतिपय योजनाहरू हाम्रा कर्मागतको नाउँमा अधुरा छन्, वर्षौँ वर्ष पनि ती योजनाहरू एउटा टुङ्गोमा पुग्दैनन्, त्यसको पनि समीक्षा गर्न जरुरी छ र त्यसलाई पुनः हामीले कसरी एउटा निचोडमा पुर्याउने हो। बहुवर्षीय योजनाहरू छन्, कर्णाली प्रदेशको एउटा चाहिँ गौरवका योजनाहरू पनि छन्। यिनै कुराहरूमा पनि अब आउने बजेटमा म धेरै भन्न चाहँदैन। अब आउने बजेटमा पुनः पनि सरकार यसमा गम्भीर छ र सबैलाई समेटेर यो बजेट यो प्रदेश सभाको अन्तिम अन्तिम कार्यकालमा आउँदा अलिकति यो नमुनाको रूपमा प्रत्यक्ष प्रभाव पर्ने र कार्यान्वयन हुने किसिमले त्यो आउँछ भन्ने विश्वास राख्दै अब अन्तमा म आज यो पहिलो दिनको दशौँ अधिवेशन कर्णाली प्रदेशको बजेट अधिवेशन र करिब करिब अन्तिमको पनि हाम्रो कार्यकालको अन्तिम अधिवेशन भएको कारणले पनि हामीहरू एक आपसमा हिजोका केही हामीबाट कमी कमजोरी भएको खण्डमा पनि सुधारेर अगाडि बढ्न आवश्यक पनि छ। त्यो नै कर्णाली प्रदेशका जनताहरूको हितमा पक्कै हुन्छ र त्यसमा हामी सबै गम्भीर पनि छौँ। त्यसैले म नेपाली काङ्ग्रेसको संसदीय दलको तर्फबाट यो बजेट अधिवेशनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।